नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज पनि हामी नेपाल माइक्रो इन्सुरेन्सको बारेमा कुराकानी गर्नेछौँ। नेपाल माइक्रो इन्सुरेन्सको आइपिओको आज बाँडफाँड भएको छ। अब तपाईले यस कम्पनीको आइपिओ होल्ड गर्ने कि अथवा तत्कालै सेल गर्ने अथवा तपाईले यस कम्पनीको आइपिओको प्रतिकिता मूल्य कतिसम्म पुग्ने सम्भावना रहेको छ भनेर जानकारी लिन चाहनुहुन्छ भने तपाईले भिडियो अन्तिमसम्म हेर्नुहोला र साथसाथै तपाईले यस कम्पनीको आइपिओ रिजल्ट हेर्नु भएको छैन भने कुन वेबसाइटबाट चाहिँ सजिलै आइपिओको रिजल्ट हेर्न सकिन्छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपाल माइक्रो इन्सुरेन्सले फागुन 11 गतेदेखि फागुन 15 गतेसम्म 100 रुपियाँ प्रति किताका मूल्यका दरले 18,45,000 किता सर्वसाधारणमा आइपिओ बिक्री खुल्ला गरेको थियो। यस कम्पनीको आइपिओमा सर्वसाधारणले 10 कितादेखि 10,000 कितासम्मका लागि आवेदन दिन पाउने गरी आइपिओ बिक्री खुल्ला गरेको थियो। यस कम्पनीको आइपिओमा सर्वसाधारणको तर्फबाट 19,00,977 जनाले 2,44,83,220 किताका लागि आवेदन दिएका थिए भने यस कम्पनीको आइपिओमा पनि मागभन्दा 13.27 गुणा बढीलाई आवेदन परेको थियो। यस कम्पनीको आइपिओको आज बाँडफाँड भएको छ भने यस कम्पनीमा आवेदन दिने मध्ये 1,84,500 जनाले चाहिँ यस कम्पनीको आइपिओ 10 किता हात पारेका छन् भने बाँकी लगानीकर्ताको भने हात खाली हुने भएको छ। अब तपाईले यस कम्पनीको आइपिओ अहिलेसम्म पनि रिजल्ट हेर्नु भएको छैन भने तपाईले चाहिँ गुगलमा गएर iporesult.cdsc.com.np search गर्नुभयो भने यस्तो खालको इन्टरफेस खुल्नेछ। त्यहाँनिर सेलेक्ट गर्दाखेरि चाहिँ नेपाल माइक्रो इन्सुरेन्स भनेर दुईटा कम्पनी देखाउँछ। माथितिर रहेको कम्पनीलाई चाहिँ सेलेक्ट नगर्नु होला, त्यो चाहिँ वैदेशिक रोजगारीमा रहेका नागरिकका लागि अथवा फरेन इम्प्लोइमेन्टको लागि रहेको छ भने तलतिर रहेको नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडमा क्लिक गर्नुहोला। त्यहाँनिर तपाईले कम्पनी सेलेक्ट गरिसकेपछि तलतिर रहेको ब्राकेटमा चाहिँ 16वटा डिजिटको BOID number राखेर तलतिर रहेको क्याप्चालाई टाइप गरेर भ्यू रिजल्टमा क्लिक गर्नुभयो भने तपाईले चाहिँ यस कम्पनीको रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईलाई आइपिओ परेको खण्डमा भने कङ्ग्रेचुलेसन अलोटेड क्वान्टिटी 10 भनेर देखाउनेछ भने नपरेको खण्डमा भने sorry not allotted for the entered BOID भनेर देखाउनेछ। र तपाईले चाहिँ साथै मेरो सेयर एकाउन्ट एप्लिकेसनबाट पनि तपाईले यस कम्पनीको रिजल्ट हेर्न सक्नुहुनेछ। यो त थियो नेपाल माइक्रो इन्सुरेन्सको आइपिओ रिजल्ट कसरी चेक गर्ने भनेर। अब तपाईले थाहा पाइसक्नुभयो नेपाल माइक्रो इन्सुरेन्सको आइपिओ तपाईलाई परेको छ कि छैन भनेर। अब परेको साथीहरूलाई सम्पूर्णलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु भने नपरेको साथीहरूलाई चाहिँ अझै पनि आइपिओहरू एफपिओहरू आउँदैछन्, तपाईले भर्दै गर्नुहोला। भरेको खण्डमा चाहिँ पर्ने सम्भावना हुन्छ। यो कम्पनीको आइपिओ परेन अथवा यो कम्पनीको एफपिओ परेन भनेर भर्न छुटाउनु भयो भने तपाईलाई पर्ने सम्भावना नै हुँदैन भने यदि तपाईले कुनै पनि आइपिओ एफपिओहरू भर्दै जानुभयो भने तपाईलाई चाहिँ कुनै न कुनै दिन पर्ने सम्भावना हुन्छ। त्यस कारणले कुनै पनि कम्पनीको आइपिओ एफपिओ आउँदा चाहिँ तपाईले चाहिँ नछुटाएर भर्दै गर्नुहोला भन्न चाहन्छु। र परेका साथीहरूले चाहिँ यस कम्पनीको आइपिओ कहिलेसम्म होल्ड गर्ने अथवा कुन अवस्थामा सेल गर्ने, यस कम्पनीको प्रतिकिता मूल्य कतिसम्म पुग्ने सम्भावना रहेको छ अथवा नेप्सेमा चाहिँ यस कम्पनीको प्रतिकिता मूल्य ओपनिङ रेन्ज कति रहेको छ, कतिमा प्रतिकिता मूल्य ओपनिङ हुने सम्भावना रहेको छ भनेर जानकारी लियौँ। यस कम्पनीको नेप्सेमा लिस्टेड भइसकेपछि चाहिँ यो माइक्रो सेक्टरको दोस्रो लिस्टेड हुने कम्पनी हुनेछ भने यस कम्पनीको ओपनिङ रेन्ज प्राइस भनेको 100.80 पैसादेखि 302.40 पैसासम्म यस कम्पनीको ओपनिङ रेन्ज रहेको छ। अब गार्डन माइक्रो लाइफ इन्सुरेन्ससँग तुलना गर्दाखेरि यस कम्पनीको ओपनिङ रेन्ज प्राइस पनि 302.40 पैसामा हुने सम्भावना उच्च रहेको छ, किनभने गार्डन माइक्रो लाइफ इन्सुरेन्सको ओपनिङ रेन्ज प्राइस पनि उच्च मूल्यमा नै भएको थियो भने त्यसको आधारमा यस कम्पनीको ओपनिङ रेन्ज प्राइस पनि 302.40 पैसामा नै हुने सम्भावना रहेको छ। अब नर्मल्ली यस कम्पनीको प्रतिकिता मूल्य कतिसम्म पुग्ने सम्भावना रहेको छ भने यस कम्पनीको प्रतिकिता मूल्य कम्तीमा पनि 1000-1200 रुपियाँ नर्मल्ली पुग्ने देखिन्छ, किनभने गार्डन माइक्रो लाइफ इन्सुरेन्सका जति पनि लगानीकर्ता अथवा जति पनि आइपिओ 10 किता परेका लगानीकर्ताले चाहिँ उहाँहरूले अहिलेसम्म होल्ड गरेर चाहिँ यस कम्पनीको प्रतिकिता मूल्य 1500 भन्दा माथि पुगिसकेको छ भने नेपाल माइक्रो इन्सुरेन्सका लगानीकर्ताले पनि राम्रोसँग होल्ड गर्न सक्नुभयो अथवा सबैले होल्ड गर्नुभयो भने यस कम्पनीको प्रतिकिता मूल्य पनि 1400-1500 को हाराहारीमा पुग्ने सम्भावना रहेको छ। किनभने यस कम्पनीको आइपिओ सबैलाई 10 किताका दरले बाँडफाँड गरिएको छ भने 10 किता बेच्दाखेरि यस कम्पनीमा खासै सप्लाई नआउने हुँदा जबसम्म यस कम्पनीको आइपिओको उच्च किता कारोबार हुँदैन तबसम्म यस कम्पनीमा सप्लाई आउने एकदमै सम्भावना कम हुन्छ। त्यस कारणले गर्दा यस कम्पनीको प्रति किता 1000 देखि 1200 रुपियाँ पुग्ने सम्भावना उच्च रहेको छ भने त्यहाँभन्दा माथि लगानीकर्ताले अझै होल्ड गर्न सक्ने सम्भावना रह्यो भने त्यसभन्दा माथि गार्डन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओको प्रति किता मूल्यको हाराहारीमा पुग्ने सम्भावना रहेको छ। त्यसैले चाहिँ यस कम्पनीको आइपिओ को मूल्य नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको आइपिओमा पनि 12 देखि 15 दिनसम्म सकारात्मक सर्किट लाग्ने उच्च सम्भावना रहेको छ। अब यस कम्पनीको आइपिओमा जुन दिन दोस्रो बजारमा उच्च मूल्यका साथ अथवा उच्च सप्लाईका साथ यस कम्पनीको आइपिओ को मूल्य घट्न थाल्छ, त्यही दिनमा चाहिँ तपाईले यस कम्पनीको आइपिओ बेच्न सक्नुहुनेछ भने अन्यथा यस कम्पनीको आइपिओ चाहिँ तपाईले रातो क्यान्डल नबनुन्जेलसम्म यस कम्पनीको आइपिओ होल्ड गर्न सक्नुहुनेछ। जब रातो क्यान्डल बन्छ अनि मूल्यमा गिरावट आउन थाल्छ, तपाईले चाहिँ यस कम्पनीको आइपिओ बेचेर चाहिँ राम्रै नाफा कमाउन सक्नुहुनेछ। अब तपाईले चाहिँ ओपनिङ रेन्ज प्राइस कति रहेको छ भनेर जानकारी पाइसक्नु भयो भने यस कम्पनीको दोस्रो बजारमा कारोबार हुने भनेको 20,60,000 किता मात्र रहेको छ 6 महिनासम्म। किनभने यस कम्पनीले चाहिँ केही पर्सेन्टेज चाहिँ कर्मचारीहरूलाई छुट्याएको छ भने केही पर्सेन्ट चाहिँ सामूहिक लगानी कोषलाई छुट्याएको छ र सामूहिक लगानी कोषलाई छुट्याएको र म्युचुअल फन्डलाई छुट्याएको सेयर चाहिँ तत्काल कारोबारमा नआउने हुँदा यस कम्पनीमा सप्लाई कम आउने र डिमान्ड बढी हुने भएकोले यस कम्पनीको आइपिओ को प्रति किता मूल्य माथि नै जाने सम्भावना रहेको छ। किनभने सामूहिक लगानी कोषले 6 महिनासम्म यस कम्पनीको सेयर बेच्न पाउँदैनन् भने कर्मचारीलाई छुट्याएको सेयर चाहिँ 3 वर्षपछि मात्र कर्मचारीहरूले बेच्न पाउने हुँदा दोस्रो बजारमा यस कम्पनीको कारोबारमा आउने भनेको सर्वसाधारणका लागि छुट्याएको 18,45,000 किता र वैदेशिक रोजगारीमा रहेका नागरिकका लागि छुट्याएको 2,25,000 किता गरी 20,60,000 किता मात्र दोस्रो बजारमा कारोबार हुने भएकोले यस कम्पनीमा सप्लाई कम आउने र डिमान्ड बढी हुने भएकोले तपाईले यस कम्पनीको आइपिओ को प्रति किता मूल्य कम्तीमा पनि 1000 देखि 1500 रुपियाँसम्म बेच्न सक्नुहुनेछ। यदि तपाईले 10 किता प्राप्त गर्नु भएको छ र यस कम्पनीको प्रति किता मूल्य 1000 देखि 1200 रुपियाँसम्म बेच्न सक्नुभयो भने पनि तपाईले चाहिँ नर्मल्ली 10 देखि 12,000 रुपियाँ चाहिँ यस कम्पनीको 10 किता आइपिओबाट प्राप्त गर्न सक्नुहुनेछ। र आइपिओ नपरेका साथीहरूलाई पनि निराश नहुनुहोस् भन्न चाहन्छु। अरू पनि कम्पनीहरूको आइपिओ आउँदैछ। क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ ओपनिङ भइरहेको छ, त्यसको आइपिओ पनि भर्नुहोला। र विन लघुवित्तको एफपिओ आउँदैछ। त्यसै गरी ओम मेगा सिरी फार्मास्युटिकलले पनि आइपिओ निष्कासन गर्दैछ। त्यसै गरी प्योर इनर्जीले पनि अब सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नेछ। र यी आउने आइपिओ र एफपिओमा चाहिँ नछुटाई भर्नुहोला, त्यसमा चाहिँ तपाईलाई पर्ने सम्भावना हुन सक्छ। किनभने तपाईले भर्दै भर्नु भएन भने त तपाईलाई पर्ने नै सम्भावना हुँदैन भने तपाईले यदि भर्नु भयो भने तपाईलाई पर्ने सम्भावना हुन्छ। तपाईलाई परेको खण्डमा भने तपाईले राम्रै नाफा कमाउन सक्नुहुनेछ। त्यस कारणले गर्दा तपाई निराश नहुनुहोस्, अरू आउने आइपिओ एफपिओहरू भर्दै गर्नुहोला भन्न चाहन्छु। हस्त साथीहरू, तपाईले जानकारी पाइसक्नुभयो नेपाल माइक्रो इन्सुरेन्सको आइपिओ को आज बाँडफाँड भएको बारे अथवा यस कम्पनीको प्रति किता मूल्य कतिसम्म पुग्ने सम्भावना रहेको छ, हामीले चाहिँ कहिलेसम्म होल्ड गर्दा ठिक हुन्छ अथवा कस्तो अवस्थामा चाहिँ यस कम्पनीको आइपिओ बेच्ने भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो भने यसको चाहिँ नेप्सेमा ओपनिङ रेन्ज प्राइस कति रहेको छ अथवा यस कम्पनीको आइपिओ को ओपनिङ रेन्ज चाहिँ कतिमा हुने सम्भावना रहेको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। तपाई पनि यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाईले हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।